गन्तव्यहरू सधैँ एक नाचको हुँदैनन् र गन्तव्य पनि कहिल्यै सकिँदैन। एक पछि झन अर्को स्वर्गको एक टुक्रा छुटे जस्तै मनोमोहक र मनोरम दृश्यले भरि। My YouTube channel @मनको रहरमा तपाईहरुलाई सदा चाहिँ मैले आज फरक भिडियो बनाउने कोसिस गरेको छु। आजको भ्लग चाहिँ मैले यो जोर बौद्धबाट सुरु गरिरहेको छु। यो चाहिँ सोलुखुम्बु दुधकुण्ड नगरपालिका वार्ड नम्बर 7 मा पर्ने यो जोर बौद्ध। आज म कहाँ जान लागिरहेको छु भन्दाखेरि चाहिँ मापे दुधकोशी गाउँपालिका वार्ड नम्बर 5 मा रहेको सुन्दर झरनाको चाहिँ म भिडियो बनाउन गइरहेको छु। मापे दुधकोशी गाउँपालिकाभित्र चाहिँ धेरैवटा पर्यटकीय क्षेत्रहरू रहेको हुँदाखेरि त्यहाँको एउटा 105 मिटरको सुन्दर झरना त्यहाँ अवस्थित छ। धेरै सुन्दर छ। त्यसको विषयमा भन्नुपर्दाखेरि चाहिँ सुन्दर झरनामा चाहिँ पहिला पहिला राक्षस बस्ने ठाउँ, राक्षसको पछिल्लो समयमा चाहिँ मापे दुधकोशी गाउँपालिकामा धेरै जान्ने धामीले चाहिँ त्यसको हातै काटिदिएको किंवदन्ती छ त्यहाँको। विशेष गरी त्यहाँको भिडियो आज सम्पूर्ण म ल्याउने छु। यहाँबाट करिब करिब हाम्रो यात्रा हुनेछ आज 35 किलोमिटर बर्खायामको समय छ। यो चाहिँ नेले जाने बाटो। अब हामी यो काठमाडौँ जाने हाइवेलाई छोडेर हामी चाहिँ यो काठमाडौँ जाने हाइवेलाई छोडेर यो लेफ्ट साइड हामी जानेछौँ। नेलेसम्म केही पिच केही कच्ची छ भने नेलेबाट चाहिँ पुरै कच्ची बाटो हिँड्नुपर्ने छ। हामी चाहिँ अहिले पालै पालो ड्राइभ गरिरहेछौँ। हेमी कार्कीले ड्राइभ गरिरहनु भएको छ। अहिले हामी भित्ते खोला आइपुगेका छौँ। यो भित्ते खोलाको गेट हामी क्रस गरिसकेपछि चाहिँ थुलुङ दुधकोसी गाउँपालिका हामी छिर्नेछौँ। थुलुङ दुधकोसीको केही भागहरू हामी छिचोल्दै हामी मापे दुधकोसी हामी क्रस हुनेछौँ। हामी आज नगरपालिकालाई चाहिँ यो खोलामा हामीले छोडिरहेछौँ। देख्न सकिन्छ यो भित्ते खोला। यो भित्ते खोलादेखि चाहिँ हामीले नगरपालिका।
हामीले चाहिँ यो राइट साइडको बाटोलाई छोडेर हामी लेफ्ट साइडबाट चाहिँ हामी मापे दुधकोशी गाउँपालिका वार्ड नम्बर 5 मा रहेको सुन्दर झरनातर्फ हामी यहाँबाट प्रवेश गर्छौँ। हामी यो डाँडा, यो सेती आल थोरै यो माथि डाँडाबाट चाहिँ मापे दुधकोशी गाउँपालिका सुरु हुन्छ। को लागि चाहिँ सजिलो छैन है दर्शकवृन्दहरू, बाटो चाहिँ एकदम खराब छ बर्खाको टाइममा। बर्खाको टाइममा नै अलिकति हरियाली सिनको लोप लाग्छ, त्यो कारणले चाहिँ अब हिउँदोमा बाटो अलिकति राम्रो हुन्छ तर हरियाली कम हुन्छ, तर गाह्रो छ बर्खामा ड्राइभ गर्नुलाई चाहिँ। दुधकोशी गाउँपालिका प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ चोर्तेनहरू पनि बनाएको रहेछ। यो चाहिँ मापे दुधकोशी गाउँपालिकाको चाहिँ भ्यू पोइन्ट भन्दा पनि हुन्छ। यहाँबाट मापे दुधकोशी गाउँपालिका पुरै देखिन्छ। बर्खाको टाइम यस्तै छ, हिउँदोको टाइममा हरियाली कम हुन्छ। हामी भिडियो बनाउने मान्छेलाई चाहिँ अलिकति बर्खामै बढी सिनको लोभ लाग्छ। हामी यो अमरास माथि आइपुगेका छौँ। सुन्दर झरना अब थोरै छ, लगभग 2-3 किलोमिटर होला अब।
सुन्दर झरना चाहिँ त्यो खोलेमा हो।
केही समय छोपिहाल्ने, केही समय खोल्ने। मौसमले चाहिँ आज हामीलाई लगभग लगभग च्यालेन्ज दिइरहेछ। यो पहाडी देखिने मापे दुधकोशी गाउँपालिका त्यो कुहिरोले छोपिएको छ, त्योभन्दा तल थोरै रङ्गशाला देख्न सकिन्छ। यो पहाडी चाहिँ मेरो गाउँ। यो पहाडी देखिने लुनाम, त्यसपछि गोमटार, तल पोखनाई, छासकुर, माथि लुस्कु, माथि डाँडा गाउँ हुँदै उता देखु, उता सरीमा। यो सुन्दर झरना आइपुगेका छौँ। अब हामी यहाँबाट तलतिरसम्म मात्र थोरै मात्र रोड छ। अब हामी यहाँ होटलमा चिया खाजा खान्छौँ, त्यसपछि हामी सुन्दर झरना जानेछौँ। सुन्दर झरना पर देखिरहेछ। हामी चाहिँ जानुपर्छ योभन्दा अलि तल, लगभग 22-23 मिनट लाग्ला हिँडेर जानुपर्छ जङ्गलको बाटो। अब हामी सब दृश्य देखाउनेछौँ।
बाटोमा बादलले छोपिरहेको भए पनि सुन्दर झरना पुगेपछि बादल हटिसकेको थियो। झरना पुग्नुभन्दा नजिकै खाजा खाएर हामी झरनालाई निहाल्न पुग्यौँ।
हामी चाहिँ सुन्दर झरनामा आएर खाजा खान लागेछौँ।
मकै हो र मकैसँग चलिरहेको छ।
यहाँ चाहिँ चाउचाउ मात्र पाउँछ खासमा भन्ने हो भने चाहिँ। अब यहाँ त्यति धेरै
अनि पोलेको मकै खान पाइँदैन।
ट्रेकिङ चल्ने ठाउँ नभएको कारणले होटलहरू पाउन गाह्रो गाह्रो पर्छ।
हजुर, के भन्नुभयो?
चाउचाउ खान लागेको छ।
आफूले पनि खाएको छैन भन्नुहुन्छ क्या?
चाउचाउ चाहिँ साउनीले मिठो बनाउनु भए जस्तो छ। मिठो छ। अब हरिया खोर्सानी टोकिन्छ।
काटेर ल्याउनु भएको छ। अठ्याउने चाहिँ छैन रहेछ खोर्सानीको।
मैले चाहिँ अठ्याउने पाएको छु यहाँ।
हामी ट्राभल गर्ने मान्छे जति बेला जे पाइन्छ त्यो बेला खानुपर्छ। ट्राभलमा भने जस्तो सबै ठाउँ खानेकुरा पाइन्छ, बस्ने ठाउँ पाइन्छ भन्ने हुँदैन। सुन्दर छाँगा झरना चाहिँ हामी आइपुगेका छौँ। खालिङ भाषाबाट चाहिँ यो पास्ता छाँगा भन्छौँ हामीले। यहाँ चाहिँ हाम्रो ठाउँमा चाहिँ धेरै कुराहरू चाहिँ खालिङ भाषाबाट पनि छन् नामाकरण गरिएको, आफ्नो आफ्नै ठाउँ छ। अब हामी झर्दैछौँ झर्नाको फेदमा। यो 105 मिटर हाइटमा छ यो भने पहिला पहिला राक्षस बस्ने ठाउँ यो माथि यो जुन छाँगामा चाहिँ राक्षस बस्ने ठाउँ छ। अब हामी यहाँबाट त्यहाँ झर्दैछौँ झर्नातिर। यो झर्ना झरेको ठाउँ चाहिँ यस्तो छ।
यस झरनाको फेदमा बसेर भिडियो लिन चाहिँ निकै गाह्रो रहेछ। झरनाको बाफले सबै भिज्दो रहेछ। क्यामेरा चाहिँ जोगाउन निकै मुस्किल पर्दो रहेछ। यस झरनाको दायाँपट्टि रहेको ओढारमा टाढाबाट हेर्दा दुईवटा मानवको जस्तै राक्षस देखिने नक्सा देख्न सकिन्छ, तर यहाँ नजिकबाट त्यो जुन राक्षसको नक्सा नदेखिने रहेछ।
आदरणीय दर्शकवृन्दहरू, यहाँ चाहिँ यो छाँगाको बाफ आएर चाहिँ भिज्दो रहेछ। यहाँ हामी भिजिसकेका छौँ। क्यामेरा यो भित्र चलाउनु अलिक गाह्रो पर्दो रहेछ। यो सुन्दर झर्ना चाहिँ नेपालीमा सुन्दर झर्ना भनियो, यो पास्ता छाँगा भन्छौँ हामीले। पहिला पहिला चाहिँ यहाँ यो छाँगाभन्दा माथि एउटा राक्षस बस्थ्यो रे। राक्षसले चाहिँ के गर्थ्यो भन्दाखेरि चाहिँ यहाँदेखि पारी हाम्रो गाउँतिर उसले यहाँबाट जुन हेर्दाखेरि आँखाले देखे जतिको अन्नको साहरू जस्तै खाना पकाएर राखेको खानाहरू चाहिँ उसले हातले छोइदिन्थ्यो अरे। यहीँ हात लम्काएर चाहिँ खाइदिन्थ्यो अरे। खाइदिएपछि यहाँको पारिपट्टिको स्थानीय धामी बिजुवा निकै खतरा, उहिले धेरै पुस्ता अगाडिको जैनस भन्ने धामी बिजुवाले चाहिँ के गर्यो भने त्यो राक्षसको चाहिँ दाहिने हात काटिदिएपछि, दाहिने देब्रे दुइटै हात काटेपछि चाहिँ यो सुन्दर झर्नाबाट चाहिँ रगतको खोला बगेर गयो अरे। अनि त्यसपछि त्यो राक्षस चाहिँ दुइटै हात काटेपछि पछि मरेपछि अन्नको सह चाहिँ पारी रहेको भन्ने कथन छ। होला पनि हामी बच्चामा पहिला पहिला ठुला बाबुआमाहरूले चाहिँ राक्षसले पारी राक्षसले खान्छ, बेलुका बाहिर नबस्नु भन्थ्यो। हामी बेलुका चाहिँ जहिले नि साँझ परेपछि भित्र कुदिहाल्थ्यौँ। यो पारी यहाँबाट चाहिँ देख्न सकिँदैन राक्षसको नक्सा। पारी मेढ गाउँ मापे दुधकोसी वार्ड नम्बर 4बाट चाहिँ यो छाँगाभन्दा अलिकति उतापट्टि राक्षस बस्ने ठाउँमा चाहिँ छ्याङ्गै नै देखिन्छ। हामी साँझ रात परेपछि चाहिँ हामी बाहिर निस्किनलाई निकै गाह्रो हुन्थ्यो, डर लाग्थ्यो केटाकेटीमा। अझै पनि दुईवटा नक्सा देखिन्छ पारीबाट, यहाँबाट चाहिँ चिनिँदैन। अघि ड्रोनबाट पनि मैले लिने प्रयास गरेँ तर त्यति क्लियर देखिँदैन रहेछ। टाढोबाट चाहिँ छ्याङ्गै मान्छेको आकृति भएको देखिन्छ। यो ठाउँ चाहिँ तपाईँ कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, एकपटक अवश्य आउनु होला यो ठाउँको भ्रमण गर्नको लागि चाहिँ। यो ठाउँ साँच्ची नै रमणीय ठाउँ छ। यहाँ चाहिँ अलिकति झर्नाको बाफले चाहिँ छेउमा जान सकिँदैन रहेछ, यहाँ बाफ उडिरहेको छ। अनि यो उत्तिसको रुखहरूले छेलेर चाहिँ अलिकति राम्रोसँग ड्रोन क्याप्चर गर्न पनि अलिक गाह्रो पर्दो रहेछ यहाँ। यस्तै यस्तै ठाउँहरू चाहिँ हामीले भिडियो मार्फत, युट्युब च्यानल मार्फत हामीले प्रमोट गर्दै लाने हो। यो झरनाको विषयमा चाहिँ अहिलेसम्म युट्युबमा मैले देखेको छुइनँ। थोरै मापे दुधकोशी गाउँपालिकाको डकुमेन्ट्रीमा थोरै मात्र यो झरनाको विषयमा राखेको थियो। आज म चाहिँ सोलु सदरमुकामदेखि चाहिँ कच्ची बाटो, धेरै जोखिम बाटोहरू चाहिँ मोलेर धेरै वाटर क्रसिङहरू गरेर हामी यो ठाउँमा आइपुगेका छौँ। मेरो साथमा मकर कार्की युनिक हुनुहुन्छ, उहाँको नि कार्की भ्लग युनिक हेरिदिनु होला उहाँको पनि भिडियो। यो ठाउँमा चाहिँ तपाईँहरूले यो भिडियो हेरेपछि एकपटक अवश्य आउनु होला।
आजकाल कसैले कसैको सामान अथवा कुनै चिज जबरजस्ती छोयो भने तेरो धोले हातले नछुनु भनेर गाली गर्ने चलन रहिआएको रहेछ। यस धोलेको हात काटिदिएपछि यस धोले यहाँ मरेका रहेछन् र गाउँमा शान्त भएको रहेछ।
तपाईँ चाहिँ यो ठाउँमा पहिलोचोटि जीवनमा आउँदै हुनुहुन्छ यो सुन्दर झरनामा। यो ठाउँ चाहिँ कस्तो लाग्यो तपाईँलाई?
सर्वप्रथम म मनको रहर युट्युब च्यानललाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। मलाई यो विषयमा केही थाहा थिएन। यो मनको रहर @मनको रहर युट्युबले गर्दा नै म यो झरना आइपुगेँ। तपाईँलाई विशेष गरी मुरी मुरी धन्यवाद। यो झरना यस्तो ठाउँ रहेछ भने कृत्रिम होइन, प्राकृतिक रूपमा नै यो यस्तो स्वच्छ, यस्तो आनन्दको ठाउँ रहेछ कि यो झरना त हेर्नको लागि चाहिँ तपाईँहरू जस्तो मिडियाले चाहिँ बाहिर ल्याइदिनु पर्यो।
अनि तपाईँलाई चाहिँ सरप्राइज नै भयो होइन यो ठाउँ?
मलाई एकदमै सरप्राइज भयो, म जाउँ कि नजाउँ भनिकन मन दोधार गरी दोधार गरी गरी आएको, तर यहाँ आउँदा चाहिँ बबालै रहेछ सर, बबालै रहेछ।
यो ठाउँ चाहिँ स्थानीय सरकारले चाहिँ यो ठाउँको लागि चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
स्थानीय सरकारले चाहिँ यो ठाउँको लागि चाहिँ एकचोटि ध्यान आकर्षण गरेर नजर यसमा एकचोटि लगाइदिए हुन्थ्यो। यो झरनाको लागि चाहिँ विशेष गरी केही मात्रामा धेरथोर सुरुमा अलिकति बजेट पनि छुट्याइदिएर संरक्षण गर्दै हुन्थ्यो। प्लस यो झरना विश्वभरको मान्छे आउँछ जस्तो लाग्यो यो झरना हेर्नको लागि। प्लस अहिले यो झरनाको फेदी फेरिफेरीको फेदीमा एउटा जाने गोरेटो बाटो पनि रहेन रहेछ। यो साइडको रुखहरूले यो झरनाको पुरा भिडियोहरू पनि लिन मिल्ने रहेन रहेछ। यसको पनि व्यवस्थापन गर्दै हुन्थ्यो।
यो उत्तिसको रुखहरूलाई चाहिँ के ढाल्नुपर्ने अवस्था देखिन्छ?
हजुर यो साइडको उसको रुखहरू चाहिँ ढालिदिनु भयो भने हामी जस्तो यो झरनाको लागि अहिलेको मान्छेहरू सबै सोचिन्दारी छ कि एकदम हेर्न चाहन्छ, रुचाउन चाहन्छ, रम्न चाहन्छ। मान्छे अहिले खर्च मात्रै गर्न चाहिरहेछ। धेरै वर्ष बाँच्नको लागि पनि इन्टरटेनमेन्ट गर्नको लागि पनि मान्छेहरू हिँडिरहेका हुन्छन्। यस्तो प्राकृतिक रूपको चिजहरू चाहिँ हेर्न पाउँदा त वा यस्तो चिज रहेछ। मापे दुधकोशी कति नम्बर हो यो?
वार्ड नम्बर 5।
वार्ड नम्बर 5 मा पनि यस्तो चिज रहेछ। यसको संरक्षण चाहिँ यहाँको स्थानीय तहको सरकार लगायत नगरभित्रको सरकारले पनि यसको संरक्षण गरिदिनु पर्यो भन्छु। म त दुधकुण्ड नगरपालिका 11 भित्रको व्यक्ति, एउटा यो सुन्दर झरना छ भनेर म यहाँ आइपुगिरहेको छु भनेपछि म जस्तो मान्छे त हजारौँ आउँछ यहाँ।
अब यो ठाउँमा यो भिडियो हेरेर आउनुहुने मान्छेलाई, मानव साथीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सर्वप्रथम म यस्तो आनन्दको ठाउँ रहेछ कि यस्तो झरना रहेछ कि तपाईँहरू एकचोटि अवश्य आएर यो दृश्य हेर्नुहोला, यहाँको मनोरञ्जन लिनुहोला भन्छु। यो झरनाको लागि चाहिँ मान्छे विश्वकै मान्छे आउन सक्ने सम्भावना देखिरहेको छु। अहिले त तपाईँको यो एउटा हिँड्ने ट्र्याक पनि रहेन रहेछ, जुत्ता लाग्दो रहेछ, यो झाडी रहेछ। यसो झाडीहरू फ्यालेर एउटा हिँड्ने ट्र्याक मात्रै भइदिए पनि यसलाई चाहिँ प्रचार प्रसार गरेर म त दुधकुण्ड नगरपालिकाबाट आएर अहिले म पनि प्रचार गर्न लागिरहेको छु। प्लस यहाँको स्थानीय तहको भाइहरू, बहिनीहरू, दाईहरू, अग्रजहरू को को हुनुहुन्छ जसले एन्ड्रोइड फोनहरू चलाउनुहुन्छ, यसलाई चाहिँ प्रचार प्रसारमा ल्याउनु पर्यो भन्छु म चाहिँ।
हस् त, धन्यवाद।
हस्।
बाफ उडिराखेको छ। बाफले क्यामेरालाई चाहिँ एकैछिनमा छोपिदिन्छ। यसरी बाफ उडिरहेछ, मैले हातले छेकिराखेको छु। यो सुन्दर झरना साँच्ची नै रमाइलो छ, प्राकृतिक रूपमा बनेको छाँगा। कति ठाउँमा त कृत्रिम झरनाहरू पनि बनाउनु थालेको छ, तर यो कृत्रिम होइन, यो नेचुरल हो। यहाँबाट बगेर गइसकेपछि यो खोला, यो पानी तल काँकु खोला हुँदै दुधकोशीमा मिसिन पुग्छ। यो साँच्ची नै रमणीय ठाउँ छ। कस्तो रमाइलो यहाँ माथि झर्ना, यो चाहिँ सुन्दर झर्ना मापे दुधकोशी गाउँपालिका वार्ड नम्बर 5 मा रहेको पाँचदा छाँगा।
बबाल बबाल।
आदरणीय दर्शकवृन्दहरू, यहाँ चाहिँ यो पानीको बाफले गर्दाखेरि क्यामेराहरू चाहिँ स्पष्ट देख्न सकिँदैन। क्यामेरा सबै बाफले छोपिरहेछ। यो ठाउँ चाहिँ तपाईँहरू यदि नयाँ हुनुहुन्छ भने एकपटक अवश्य आउनु होला यो ठाउँमा। यो मापे दुधकोशी गाउँपालिका 5 मा रहेको यो सुन्दर झरनाको चाहिँ दृश्य हो यो। यो ठाउँमा चाहिँ बाफले, यो हामी बसेको ठाउँ चाहिँ बाफले केही पनि देखिँदैन। यो क्यामेरा त बिग्रिने भयो नि माथि यार। आजको भिडियो यहाँसम्म हेरेर साथ दिइदिनु भयो। तपाईँहरू यो ठाउँमा फेरि आउँदै हुनुहुन्छ भने यो भिडियो हेरेर वाटरप्रुफ क्यामेरा ल्याउनु होला। हामीले आज DSLR क्यामेराबाट फोटो लिनु पायौँ, भिडियो लिनु पायौँ, किनभने यहाँ चाहिँ मान्छे लुत्रुक्कै भिजिन्छ, क्यामेराहरू भिज्छ। हामीले चाहिँ वाटरप्रुफ क्यामेरा नै प्रयोग गर्नुपर्ने हुन्छ यो ठाउँमा आउँदाखेरि। योभन्दा माथिबाट DSLRबाट भिडियो लिउँ भने रुखहरूले छेलिरहेको हुन्छ। यो ठाउँबाटै हाम्रो बेस्ट पोइन्ट हो यो झरनाको भिडियो लिनुलाई चाहिँ। बेस्ट पोइन्टबाट लिँदाखेरि चाहिँ यो अल्गो छाँगा भएको हुनाले यो छाँगाको बाफले चाहिँ क्यामेराहरू सबै भिज्छ। सुन्दर झरनाको मजा लिइयो, मजाले भिजियो। यो बाफले चाहिँ लुत्रुक्कै नै भिज्ने रहेछ। वाटरप्रुफ कपडा ल्याएन भने चाहिँ यहाँ चाहिँ यो बाफले चाहिँ लुत्रुक्कै भिज्छ पानीमा भिजेको चाहिँ। अब यहाँ अरू क्यामेराहरू पनि प्रयोग गर्न सकिँदैन, वाटरप्रुफ नै चाहिन्छ। झरना त बबाल छ यहाँ।
यस झरनालाई पाँचधा छाँगा नामले मात्र चिनिन्छ। पछिल्लो समय लगाइएको नयाँ नाम सुन्दर झरना। धेरै वर्ष अगाडिदेखि यस ठाउँको भिडियो बनाउने रहर आज पुरा भएको छ। तपाईहरू पनि यो भिडियो हेरेर यस ठाउँ एकपटक पुग्नै पर्ने ठाउँ हो पाँचधा छाँगा। यस वरपरको बस्ती शेर्पा तामाङ जातिको बसोबास रहेको भेटिन्छ। यस ठाउँ घुम्न लायक चाहिँ छरिएर रहेको बस्ती, हरियाली वनजङ्गल तथा यहाँबाट धेरै ठाउँ निहाल्न सकिने दृश्यहरूको भ्यू पोइन्ट नै हो। मैले त घुमेर आएँ, अब घुम्ने पालो तपाईँको। अवश्य यो ठाउँ एकपटक घुमेर हेर्नुहोला। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ लाइक कमेन्ट गरिदिनु होला। आगामी दिनहरूमा योभन्दा अझ रोचक भिडियो लिएर आउने बाचाका साथ आजलाई बिदा हुन चाहन्छु। हवस् त, तपाईँको दिन शुभ रहोस्। फेरि अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।